एकचोटि सम्पूर्णलाई जय माटो, जय देश।
जय माटो, जय।
एकदमै खुसी लागेको छ। आदरणीय सभाका सभाध्यक्षज्यू, हाम्रो प्रमुख अतिथि श्रम संस्कृति पार्टीका सहमहासचिवज्यू, त्यस्तै केन्द्रीय सदस्य हाम्रो मन्दिरा मोक्तान, त्यस्तै हाम्रो अधिवक्ता लिजा राई लगायत यहाँ हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। अहिले तदर्थ समिति गठन भएको होला। तपाईँ सम्पूर्णलाई पनि फेरि पनि मेरो तर्फबाट शिर झुकाई नमन छ। परिचय तपाईँहरूले पाइसक्नु भएको छ। मेरो नाउँ चाहिँ महेन्द्र पुन हो। म सुदूरपश्चिम प्रदेश डडेलधुरा जिल्लाबाट हो र अहिले केन्द्रीय सदस्य हुँदै सुदूरपश्चिमको जिम्मेवारी लिएर अहिले सुदूरपश्चिमको इन्चार्जको जिम्मेवारी लिइरहेको छु। मलाई यति भनिराख्दा म तपाईँहरू अगाडि राजनीतिक भाषण गर्न त उभिएको होइन, तर पनि तपाईँहरूसँग केही न केही हामीले यी कुराहरूलाई स्पष्ट बनाउनुपर्छ। यदि त्यो अज्ञानतामा हामी पऱ्यौँ भने फेरि हामी बलिको बोका बन्छौँ। तब हामीले यो चिजलाई चाहिँ चिर्नुपर्छ। त्यो खालको एउटा चेतना हामीले तपाईँहरूसँग सामक्ष पुग्नै पर्छ भन्ने लाग्छ। त्यसैले तपाईँहरूसँग जोडिएको छु। हामी किन चाहिँ श्रम संस्कृति पार्टीमा लाग्ने अथवा श्रम संस्कृति पार्टी चाहिँ के हो है? पार्टी त 135वटा भन्दा धेरै पार्टीहरू बनिसकेको छ, तर यो श्रम संस्कृति पार्टीमा चाहिँ किन लाग्ने त होइन? तपाईँहरूलाई पनि पक्कै पनि यो बुझ्नको निमित्त धेरै ठाउँबाट तपाईँहरू आउनु भएको छ। छोटोमा मिठोमा यी चिजहरू म तपाईँहरूमा छोटकरीमा राख्न चाहन्छु। तपाईँहरूसँग सायद विधान र घोषणापत्रहरू हातमा नपुगेको हुनसक्छ, तर म त्यो तपाईँहरूलाई जवाब दिन्छु। आज एउटी आमा है रोइराख्नु भएको छ, आफ्नो सन्तान आज विदेशमा है लास बनेर एयरपोर्टमा आइराखेको छ। आज धेरै त्यस्ता कृषकहरू बाटोमा दुध पोखेर, तरकारी पोखेर, त्यो बजार व्यवस्थापन नभएर या कृषिमा आत्मनिर्भर नभएर जसरी डिप्रेसनमा गइराखेका छन्, यसको समाधान गर्नको लागि श्रम संस्कृति पार्टी जन्मिएको हो है। आज धेरै युवाहरू फ्रस्ट्रेसन छ, आज धेरै त्यस्ता खालका युवा युवतीहरू सुसाइड गरिराखेको छ। मलाई बडो दुःखद लाग्छ। आज धेरै धेरै त्यो खालका युवा युवतीहरूले आज धेरै व्यापार बिजनेस गर्ने है, त्यो बिजनेसम्यानहरूले किन सुसाइड गरिराखेको छ? आज विभिन्न कन्सल्टेन्सी इन्स्टिच्युट, विभिन्न खालका कन्स्ट्रक्सनहरू निर्माण गर्ने त्यस्ता खालका व्यवसायीहरू आज किन धराशयमा छ? आज किन त्यो खालको चाहिँ प्रवृत्ति बनिराखेको छ? यो चिर्नको निमित्त श्रम संस्कृति पार्टी जोडिएको हो है। आज हामी जुन परिस्थितिमा छौँ, आज हामी दलदलमा छौँ, आज विषम परिस्थितिमा छौँ। हामीसँग त्यस्ता खालका धेरै है सम्भावना बोकेका, धेरै त्यस्ता खालका प्रचुर सम्भावना बोकेका देशका कर्णधारहरू होस् या चाहिँ जल जमिन जङ्गल है देशका विश्व सम्पदा सूचीमा रहेका त्यस्ता खालका प्राकृतिक सम्पदाहरू छन्। आज ती गर्भमा तुएर मरिराखेका छन्। आज युवा युवतीहरू फ्रस्ट्रेसनमा छन्। आज ज्येष्ठ नागरिकहरू सबै वृद्धाश्रममा पुग्ने परिस्थिति बनेको छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म तपाईँहरूलाई विनम्र हात जोड्न चाहन्छु। आज हाम्रा बालबच्चाहरू पक्कै पनि है धनीको लागि छुट्टै शिक्षा, गरिबको लागि छुट्टै शिक्षा, धनी धनी हुँदै गए, आज गरिब गरिब हुँदै गयो। आज यो धनीको पेटमा है आज धनीहरूकै लाभ के अरे बास हुने, आज गरिब चाहिँ गरिब नै हुने। यो धनी र गरिबको खाडल चिर्नकै लागि श्रम संस्कृति पार्टी जन्मेको। आज हामीले जुन खालको शिक्षाको नीतिमा हामीले हाम्रा विद्यार्थीहरूलाई जुन महँगो विद्यालयमा पढाइराखेका छौँ, आज तिनी विद्यार्थीहरूले वृद्धाश्रममा आमा बुवाहरूलाई पुगाइराखेको परिस्थिति तपाईँहरूले सामाजिक सञ्जालमा देख्नु भएको। आज त्यो चिर्नको निमित्त शिक्षाको सबै चिजहरूको कायापलट गर्नुको निमित्त आज श्रम संस्कृति पार्टीमा लाग्नुको लागि म हार्दिक अपिल गर्दछु। आज कृषकको चाहिँ नि हरेक चाहिँ नि उत्पादनलाई ग्यारेन्टी ल्याउनको लागि, कृषकको उत्पादनलाई आत्मनिर्भर बन्नको निमित्त श्रम संस्कृति पार्टी जन्मेको हो। आज त्यस्ता खालका भौगोलिक संरचनाहरू जुन तपाईँको 70 करोडभन्दा बढी है अनुमान गरिएको, 35 वर्ष लाएर ब्रिटिसले ल्याउन नसकेको, इडिबीका लोनले ल्याउन नसकेको त्यो योजना 7 करोडमा हर्क साम्पाङले जम्मा 92 दिनमा 42 किलोमिटर पानी ल्याउनु भयो। त्यो पनि यति मोटो पाइपमा होइन, यति मोटो पाइपमा ल्याउनु भयो है, जुन विश्व रेकर्ड राख्नुभयो है। श्रद्धेय अध्यक्षले नै त्यो चिजबाट मर्निङ सोच the day भन्नुहुन्छ क्या। हामी गफ गर्दैनौँ क्या है, हामी काम गरेर देखाउँछौँ है। श्रमजीवी वर्गहरू है, सर्वहारा जनताहरूको, किसानहरूको, मजदुरको है, शिक्षक, ज्येष्ठ नागरिक, युवाको मनमुटुमा बस्न सफल यो भूमिपुत्र हर्क साम्पाङको हर्कपात श्रम संस्कृतिको संस्कृति, प्रकृति, प्रवृत्ति यो तीनवटा जसरी हाम्रो विश्वलाई चलायमान बनाउनलाई, यो युनिभर्सल ट्रुथलाई चाहिँ नि फ्युजनलाई चलाउन निमित्त हाम्रो।
तपाईँहरूले पढ्नु भयो होला, तपाईँहरू शिक्षक, विद्यार्थी, ज्येष्ठ नागरिक, यहाँ धेरै त्यो खालका मित्रहरू आउनु भएको छ, तपाईँहरूलाई पक्कै पनि थाहा छ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन हुन्छ। यसरी नै विज्ञान सम्बन्ध नै संस्कृति, प्रकृति, प्रवृत्ति जोडिएको छ है। हामीहरूले जबसम्म श्रम गर्दैनौँ, जबसम्म हामीले हात खुट्टा पाखुरा औजार बजार्दैनौँ, जबसम्म पसिना बगाउँदैनौँ, तबसम्म यो मुलुकले, राष्ट्रले आत्मनिर्भर र स्वाधीनता र राष्ट्रियताको पक्षमा हामी उभिनै सक्दैनौँ। यसको निमित्त एउटै विकल्प हो श्रम संस्कृति पार्टी, एउटै विकल्प हो हर्क साम्पाङको हर्कवाद। यथार्थ रूपमा छ, यथार्थ भिजन सहितको छ, यथार्थ क्लियर रोड म्याप छ। हामीलाई थाहा छ हामी कुन गन्तव्यमा गयौँ भने हाम्रा आज भोका नाङ्गा रहेका गरिब निमुखा ती सर्वहारा जनताहरूको घाँस बाँस कपास सहवासका हरेक ग्यारेन्टीहरू दिन सक्छौँ। आज ती ज्येष्ठ नागरिक जो दीर्घ रोगी ती असहायका लागि कसरी राज्यले दिने सेवा सुविधाबाट अपनत्व हामी दिन सक्छौँ भन्ने एउटा स्पष्ट रोड म्याप भएको, स्पष्ट क्लियर डिसिजन भएको हामी दिनभरि बहस गर्न सक्छौँ। अरू कुनै दलका पार्टीहरूसँगको लडाइँ होइन। आज राष्ट्र र मुलुकको मुहार फेर्नको निमित्त स्पष्ट यदि भिजन छ भने श्रम संस्कृति पार्टीमा हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी कुनै पार्टीलाई डोमिनेट गर्न खोजेका होइनौँ। हिजो 2007 सालका पञ्चायतले के गरे या चाहिँ राणा शासनहरूले के गरे, एमाले, काङ्ग्रेस, माओवादी, रासोपाले के गरे भन्नेसितको उहाँहरूसितको हाम्रो गुनासो होइन, उहाँहरूसितको लडाइँ होइन। अब हाम्रो देशमा स्वाधीनता, आत्मनिर्भर प्रत्येक व्यक्ति उद्यमशील बन्नुपर्छ, प्रत्येकको घर घरमा कल कारखानाहरू हुनुपर्छ। अब एक गाउँ एक कल कारखाना, एक गाउँ एक खालको चाहिँ भनौँ तपाईँको कृषकले उत्पादन गरेको, राज्यले सुनिश्चितता ल्याउने खालको त्यो खालको कोल्ड स्टोर प्रत्येक चाहिँ भनौँ गाउँ गाउँमा उद्यमशील युवाहरू, उद्योग कल कारखानाहरू, हामीले लाउने लुगा, हामीले लाउने जुत्ता, हामीले प्रयोग गर्ने मोबाइल, हामीले चलाइराखेका भौतिक पूर्वाधार हरेक चिजहरू उत्पादन हामीले गर्न सक्ने खालको शिक्षाको रणनीति ल्याउनुपर्छ। म यो भनिराख्दाखेरि म तपाईँहरूलाई यो कुरा अवगत गराउन चाहन्छु। म पनि कुनै ठाउँको विगत ठाउँमा जन्मिएको एउटा अनाथ टुहुरो बालक हो है। छोटकरीमा भन्दाखेरि एउटा खाते, एउटा सडक छाप बच्चा हो म। आज त्यो बच्चा त्यो खालको शिक्षाको नीति, त्यो खालको इन्भाइरोमेन्टमा एडेप्टेसन भएर अहिले म त्यो खालको टियु युनिभर्सिटीबाट मास्टर डिग्री गरेको छु। त्यो खालको शिक्षाको नीति यदि सर्वहारा जनताहरूले आटो ढिँडो खाएर आफ्नै आँगनबाट त्यो खालको शिक्षाको नीति अप्नाइदिएको थियो भने आज महेन्द्र पुन जस्तो राष्ट्रिय शिरोमणि मूर्तिकार बन्थ्यो। आज महेन्द्र पुन जस्तो आज 1035-36 जनाले रोजगार दिन सक्ने उद्यमशील युवाहरू बन्थे। आज ती युवाहरू न घरको न घाटका भएका छन्। घर घरमा प्लस टू र ब्याचलर गरेका सर्टिफिकेटहरू छन्, तर सिरानमा राखेर वडा र नगरपालिका र सङ्घको नेताहरूको खुट्टा ढोग्नु पर्नेछ। त्यो नभएर पनि विदेशमा गएर बेल्चा चलाउनु पर्ने र एयरपोर्टमा लास भित्री राखेको परिस्थितिलाई चिर्नको लागि श्रम संस्कृति पार्टी जन्मेको हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो कुरा हामीले बुझ्नुपर्छ। अब तपाईँ हामीले यो सत्य कुरालाई सत्य, गलतलाई गलत भन्न सकिएन भने हामीले फेरि पनि भोलि बलिको बोका बन्नुपर्छ। यो चिर्नको निमित्त श्रम संस्कृति पार्टी आएको हो। त्यसैले प्रत्येक युवाले त्यो शिक्षाको रणनीति होस् या भौतिक पूर्वाधारका रणनीति होस् या चाहिँ हाम्रा जल जमिन विश्व सम्पदा सूचीमा रहेका त्यस्ता खालका साम्प्रदायिक सम्पत्तिहरूको लागि श्रमबाट वडा नगरपालिका स्थानीयले बजेट दिएन भनेर हामीले गुनासो मात्रै गऱ्यौँ, तर हामीले हाम्रो घरकै आँगनकै फोहोर टिप्नको लागि पनि विदेशीबाट लिएको ऋणबाट परिचालित ट्र्याक्टरले फोहोर उठाइदियो भने हामी खुसी हुने यो प्रवृत्तिबाट हामी माथि उठेर देशको लागि, राष्ट्रको लागि, अब भावी सन्ततिको लागि छातीमा हात राखेर यो माटोको कसम खाएर तपाईँहरू हामी लाग्नुपर्छ। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी सधैँ परनिर्भर बन्यौँ। हाम्रा युवा युवतीहरूको भविष्य छैन। आज एलकेजी युकेजी नर्सरीको नाउँमा आज बर्मलुट बनिएको छ। यो भनिराख्दाखेरि तपाईँहरू दुःख नमान्नु होला आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू है। 17,000 भन्दा बढी मरे है। कलम समाउने हातमा बन्दुक समाएर जङ्गल जङ्गल बसेर बुर्जुवा शिक्षादेखि लिएर सर्वहारा जनताका हक र अधिकारका लागि नलडेका होइनन् है। उहाँहरूसँगको मेरो गुनासो होइन, तर परिवर्तन के त? अहिलेको जनताको अपेक्षा के त? हिजो 23 र 24 भदौको आन्दोलनले के त? आज यिनी किन जन्मिए त? आज जेनजी किन जन्मिनु पर्यो? आज श्रम संस्कृति पार्टी किन जन्मिनु पर्यो? आज हर्क साम्पाङ किन जन्मिनु पर्यो? आज टोल टोलमा हर्क साम्पाङ जन्मिनुपर्छ। आज सडक सडकमा हर्क साम्पाङ देखिनुपर्छ। आज त्यो परिस्थिति बनाएकै यी क्रान्तिकारी भन्नेहरूले हो। त्यसैले तपाईँ हामी जन्मिनुपर्छ। तपाईँ हामीको अबको सहकार्य र समन्वय अब हामीले सत्य कुरालाई सत्यलाई बुझ्नेलाई बुझ्ने हिसाबमा जानुपर्छ। आज त्यो बुर्जुवाको अन्त्येष्टि गर्छु भन्नेहरू आज चोक चोकमा बोर्डिङको नाउँमा सर्वहारा किसानका पैसाहरूलाई लुटिरहेका छन्। यी बर्मलुट गर्नेहरूको विरुद्धमा श्रम संस्कृति पार्टी उठेको हो। त्यसैले तपाईँ हामीले बुझ्नुपर्छ। ऐन 27 शिक्षा लादेर आज धेरै युवाहरू आज आफूले गर्न मन लागेका चिजहरू गर्न नपाएरको टेन्सन छ, उता गरिराखेको टेन्सन छ, अनि दुईटा टेन्सनले घरको न घाटको भएर भट्टीमा बसेर रक्सी र मासु र तरुनीसँग मस्ती गरिराखेको छ। यो राष्ट्रको लागि उसले कहिल्यै चिन्ता गर्ने फुर्सदै भएन। यथार्थ कुरा यो हो कि होइन आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू है? यथार्थ कुरा हामीले बुझ्नुपर्छ। यो कुरामा हामीले बोधपूर्वक होसपूर्वक श्रम संस्कृति पार्टीको विधान पढ्नुहोस्, तपाईँहरूले घोषणापत्र पढ्नुहोस्, जुन कुरा मैले बोलिराखेको छु यो वास्तविक कुरा छ, यो तितो सत्य कुरा छ। सायद पक्कै पनि यो भनिराख्दा हामीलाई पागल भन्न सक्छ। हामी कुनै शिक्षाको विरोधी होइनौँ, शिक्षा सही छ, तर शिक्षाको जुन सम्मिश्रण छ, जुन करिकुलम छ, जुन यो हरेक युवालाई जुन परनिर्भर बनाउने जुन एउटा मास हिप्नोटिजम, मास हिप्नोटाइजको शिकार बनाइराखेको छ, यसको विरुद्धमा श्रम संस्कृति पार्टी हो। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसैले हर्क साम्पाङज्यूले भन्नुभएको छ 3 दिन स्कुल लाग्छ, 3 दिन चाहिँ विद्यार्थीहरूले प्र्याक्टिकल्ली अहिलेको 21 century important of the communication टेक्नोलोजीमा विद्यार्थीहरूलाई प्र्याक्टिकली गराउनुपर्छ। कसैले कार बनाओस्, कसैले मोबाइल बनाओस्, कोही नाचेर जीवन बिताओस्, कोही हाँसेर, कोही गाएर, कोही घर बनाएर, त्यो खालको चाहिँ भनौँ समान खालको कर्मशील, त्यो खालको कर्मशीलको वर्ग एउटा सङ्घर्षबाट हामी उठ्नुपर्छ है। त्यो खालको रणनीति हुनुपर्छ। आज त्यो रणनीति बेगरको शिक्षा, रणनीति बेगर भिजन बाहेकको चाहिँ पार्टी आज 135 भन्दा बढी पार्टीहरू छन् है। आज भनिराख्दा म केन्द्रीय यो, म केन्द्रीय यो, म यो जिल्ला यो हुनेवाला केही पनि छैन। जबसम्म हाम्रो हात बजारिन्न, जबसम्म श्रम गरिन्न, जबसम्म औजार बजारिन्न, तबसम्म हामीले केही पनि गर्दैनौँ। त्यसैले हाम्रो युवाहरूलाई आत्मनिर्भर बन्नको लागि स्वरोजगार प्रधानमन्त्री कार्यक्रमको 60 दिने त्यो रजिस्ट्रेसन जोर हासिल भरेर होइन, अब जीवनभरि हामीले जीवन्त पाउने त्यो खालको आत्मानुभूति गर्ने, त्यो खालको राज्यलाई हेलो सरकार भन्दा हजुर सरकार भन्ने खालको अनुभूति दिलाउन सक्ने त्यो अपनत्व हामीले वातावरण बनाउनु पर्ने आजको आवश्यकता छ। त्यसैले म तपाईँहरू कर्णालीवासीमा यहाँको सञ्चालकज्यू लगायतको यो टिम जुन तदर्थ समिति बनेको छ, हामी तपाईँहरूलाई हार्दिक हार्दिक शुभकामना दिन चाहन्छौँ, हार्दिक हार्दिक अपिल गर्न चाहन्छौँ। तपाईँ हामी एकचोटि अब उठ्नुपर्छ, एकचोटि हामी सत्य कुरालाई उकाल्नै पर्छ। अबको यो क्रान्ति भनेको भावी सन्ततिहरूको भावी सन्ततिको भविष्य निर्माण गर्नुको लागि तपाईँहरूको हात, तपाईँहरूको अमूल्य मत पक्कै पनि श्रम संस्कृति पार्टीको त्यो ओझेलीमा रहेको त्यो माटोमा है, ओझेल यसरी रहेको यो माटो चिन्ह तपाईँहरूले देखिराख्नु भएको छ। यो माटो चिन्हमा भोट दिएर साथ दिनुहुनेछ भन्दै अब फेरि पनि हाम्रो टिकापुरमा कार्यक्रम छ, धनगढीमा छ, विभिन्न ठाउँमा कार्यक्रम भएको हुनाले अहिले धेरै ठुलो बन्धन नबाँधिकन तपाईँ हामी अब एकजुट हुनुपर्छ। तपाईँ हामी भित्रै सबै थोक छ, तपाईँ हामी सबै श्रमजीवी वर्ग हो, यहाँ नेता र कार्यकर्ता कोही पनि छैन। यहाँ हामी माथि बस्ने भन्दा तपाईँहरू सबभन्दा ठुलो महान व्यक्ति हो है। यो सम्मान गर्ने हाम्रो श्रम संस्कृतिको जग छ है। हाम्रो यहाँ एउटा खालको नीति छ, यो चिजमा तपाईँहरूले टिकेर है, यहाँ कोट र चिल्लो र चाप्लो भएर ठुला भाषण दिनेहरूलाई तपाईँहरूले चिन्नुहोस्। ती भोलि निरङ्कुश तानाशाही प्रवृत्तिले दलदल बनेका आजको ती भोलिको दिनमा हामीले बोलीका बोका बनाउने कुराहरूलाई तपाईँहरूले यथार्थबोधपूर्वक होसपूर्वक अगाडि बढ्नुहुनेछ कर्णाली टिम भन्ने विश्वासका साथ तपाईँहरूलाई यही मेरो आफ्नो विचारहरू यहीँ राख्दछु। जय श्रम संस्कृति पार्टी।
जय माटो। धन्यवाद छ है फेरि पनि। र सर्वप्रथम त म तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनभने तपाईँहरूको अत्यन्तै महत्त्वपूर्ण समय आज श्रम संस्कृति पार्टी के हो कस्तो हो भनेर आफ्नो व्यस्त समय व्यवसाय सब हुँदाहुँदै पनि तपाईँहरू चाहिँ आफ्नो समयलाई थाती राखेर श्रम संस्कृति पार्टीमा तपाईँहरूले समय दिनुभएको छ। र त्यो तपाईँहरूसँग भएर दिनुभएको भन्ने मलाई पटक्कै लाग्दैन, किनभनेदेखि समय कोहीसँग पनि छैन र कोहीसँग पनि हुँदैन। किनभने समयमा हामी के हुन्छौँ क्या, समयमा चाहिँ हामी हुन्छौँ, तर हामीसँग समय हुँदैन। यदि मसँग अलिक समय भएको भए चाहिँ मैले दुई चार तपाईँको चाहिँ नि घन्टा अर्कोलाई दिने थिएँ होला, ल राख्नुहोस् भनेर, अलिक धेरै उनीहरूलाई ब्याङ्कतिरै डिपोजिट गरेर राख्दा पनि हुन्थ्यो होला। त्यस कारणले गर्दाखेरि यस्तो महत्त्वपूर्ण समय घडी छ कि अहिले त्यो समय घडीलाई हजुरहरूले थाती राखेर आउनुभयो र त्यो समय दिनुभएको लागि तपाईँहरूलाई धन्यवाद छ आफ्नो यो महत्त्वपूर्ण यो कार्यक्रमको लागि। र मैले तपाईँहरूलाई धेरै कुराहरू भन्नुभन्दा पनि मैले दुई चारवटा कुराहरू, किनभने अब गर्ने कुराहरू के हो र गर्न के सकिन्छ, श्रम संस्कृति पार्टी नै हामीलाई किन चाहियो होइन, श्रम संस्कृति पार्टीमा हामी किन आबद्ध हुनु पर्यो भन्ने कुराहरूलाई अलिकति मैले थोरै हजुरहरूलाई बताउन चाहेँ। र त्योभन्दा पहिला हजुरहरू जो जति यहाँ आज विशेष कार्यक्रमका प्रमुख अतिथि हुनुहुन्छ, आज यस कार्यक्रमका सभाध्यक्ष र आज यस विशेष गरेर श्रम संस्कृति पार्टीको चाहिँ केन्द्रीय टिमसँग भेटघाट कार्यक्रम होइन मा हाम्रो पाल्नुभएका सम्पूर्ण हाम्रा चाहिँ नि विभिन्न सङ्घ संस्थाबाट पनि आउनु भएको थियो होइन, अरू अहिले कोही कोही जानु पनि भएको छ। र तपाईँहरू सबैलाई मैले एकदमै धन्यवाद र एकदम तपाईँलाई अभिवादन साथ मैले तपाईँलाई माटोको एउटा चाहिँ अभिवादन गर्न चाहेँ। जय माटो, र अब मैले तपाईँहरूलाई भन्न पर्ने कुरा के हो भन्दाखेरि नि, अब हामीहरू भाषण गर्ने खालको मान्छे चाहिँ छैनौँ क्या खासमा, किनभने हाम्रो श्रद्धेय अध्यक्षज्यूले पनि भन्नुहुन्छ हाम्रो भाषणै हुँदैन।
जय माटो।
हाम्रो मेयर साहबले त्यहाँ बसेर 2 घन्टा 3 घन्टा 1 घन्टा कहिलेकाहीँ त त्यहाँ स्टेजमा त बोलेको देख्नुहुन्छ, तर त्यहाँ भाषण हुँदैन।
त्यहाँ हाम्रो व्यथा, पीर व्यथा र त्यसको समाधान के हो, कसो गर्न सकिन्छ भन्ने कुराहरू मात्रै हुन्छ। अब त्यही कुराहरूलाई हामीले प्रश्न पार्दै पार्दै अहिले हिँड्नुपर्छ। र म आफै पनि एउटा हिजोको समयदेखि उहाँ हामीसँगै सङ्घर्षकालदेखि क्या उहाँलाई एउटा मेयर बनाउनु पर्छ भनेर चाहिँ लागिहिँदा पनि हामी धेरैजना चाहिँ थिएनौँ क्या, थोरैजना हुन्थ्यौँ। भोट माग्ने बेलामा चुनावको त्यत्रो ठुलो आमसभा अब आयोजना गरेर चाहिँ केपी ओली आएर चाहिँ त्यहाँ पहिला भाषण गरेको 4.5 लाखको त्यो स्टेज मात्रै हेर्नुहोस् है। अनि हामीसँग त पैसा पनि नभएको, केही पनि नभएको, तर हामीले कार्यक्रम त राख्ने भयौँ, हामीले चाहिँ तल भुइँमा कार्यक्रम गर्छौँ भनेको। फेरि पर्सिपल्ट चाहिँ नेकपा एमा माओवादीको कार्यक्रम रहेछ गठबन्धनको। अनि के भयो त भन्दाखेरि होइन हजुरहरूले पनि अब कार्यक्रम तपाईँहरूले राख्ने नै हो, तपाईँहरूलाई बरु अलिक म यताउति मिलाइदिउँला भनेर थोरै खर्चमा चाहिँ त्यहाँ हामीलाई स्टेज दियो क्या त्यो आयोजक के अरे त्यो साउन्ड सिस्टमले। अनि त्यतिखेर बोलिदिने त्यहाँ स्टेजमा आएर हर्क साम्पाङको लागि भोट माग्दाखेरि बोलिदिने मान्छे पनि हुन्न थियो, तल आएर यसो सुनिदिने मान्छे अलिअलि भए त्यतिखेर कार्यक्रम ठुलो तपाईँको चाहिँ अन्तिम हामीले आमसभा राख्दा। तर यहाँ गएर हर्क साम्पाङलाई बोलिदिने कोही छैन, न प्रमुख अतिथि छ न कोही छ। अनि हामी एक दुईजना मान्छे चाहिँ ल है यसो यसो गरेर भोट दिनुहोस् भनेर हामी चाहिँ त्यहाँ यसो बोल्ने मान्छे त्यतिखेर होइन। तर अहिले म तपाईँहरूलाई एउटा स्मरण के गराउन चाहन्छु भने आज त्यो हामीले गर्दै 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 आउँदा एउटा मेयर जस्तो एउटा पदमा हामीले अर्थात् धरानको एउटा चाहिँ नि नगरपालिकाको एउटा सर्वोच्च पद भन्नुपर्छ, त्यो सर्वोच्च पदमा पुर्याउँदाखेरि म आफूलाई पनि विश्वासै लाग्दैन थियो क्या भोट माग्नु जाँदा। हामी उद्योग खोल्छौँ, युवाहरूलाई रोजगार दिन्छौँ होइन, मसँग छ भिजन, मसँग छ काम गर्ने तपाईँको युवालाई डोर्याउने, यहाँनिर उद्योग धन्दा खोल्छु, म रोजगार गर्छु होइन, यो खानेपानीको म समाधान गर्छु भनेर भनिरहँदाखेरि 2-2.5 किलोमिटरको तपाईँको ड्रमको लाइन हुन्थ्यो यसरी साँप जस्तो घुमेको। अनि त्यस्तो ठाउँमा त्यस्तो कुरा गर्दाखेरि भोट त मागिदिन त दिउँ, तर आफूलाई विश्वास नलाग्ने क्या, है सकेन भने फेरि भोलि भन्ने क्या, अब एकजना छ होइन, सकेन भने भन्छ। ओहो, त्यहाँबाट चाहिँ तपाईँको जब हामीले त्यो गर्दै गर्दै गयौँ, तर बारम्बार यसरी सबैजनालाई हामीले बुझाउँदै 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 जाँदा मिडियाले त हामीलाई गन्दै नगर्ने हो। हेर्नुहोस्, ऋषि धमला जस्तो पत्रकार आएर त्यहाँनिर 8-10 जना क्यान्डिडेटको आउँछ, हर्क साम्पाङलाई त्यहाँ बोलाउँदैन, किनभने उसलाई क्यान्डिडेटै लाग्दैन क्या, यो पनि हो र के अरे मेयरको उम्मेदवार भनेर भन्ने खालको स्थिति थियो क्या त्यतिखेर। अनि त्यो भइराख्दाखेरि पछाडि अन्तिममा आएर चाहिँ भोट काउन्ट गर्ने बेलामा पनि मान्छे हुँदैन थियो हेर्नुहोस्। तर पछाडि आएर त भोट त यति धेरै छ, धरानी जनताले त यति साह्रो भित्रबाट चाहिँ त्यो भनौँ न उहाँहरूले चाहिँ चाहेको थिएछ कि भोट चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै गर्दै 6-7 पुग्दा त हाम्रो भोट त उहाँहरूको बराबरी आउन थाल्यो। त्यसो गर्दा गर्दा भरे त त्यहाँबाट त के गर्यो, भोट काउन्ट गर्दै गर्दा त पार्टीकोहरूले त झगडा गरेर ढुङ्गा हानेर घरि भोटै रोकाइदियो हेर्नुहोस् ल। भोट काउन्ट किनभने त्यो हर्क साम्पाङले जित्ने हो कि क्या भनेर पार्टीले तपाईँको उम्मेदवार बनाउँदा 3 करोड 4 करोड खर्च गरेर चुनाव उनीहरू होमिरहेको छ। अब हामी चाहिँ तपाईँको बिस्कुट र चिया खाएर भात धरी नखाइकन अब उहाँ भोट माग्दै जाँदा कसैले चिया दियो भने चिया खाने हो, चौचौ दियो चौचौ खाने हो, त्यसो गरेर हामी चाहिँ भोट मागी हिँड्ने मान्छेको भोट बढ्न थालेपछि त पार्टीले त डाङडाङ र डुङडुङ गरेर हानाहान गरेर झन् भोट चाहिँ च्यात्न चाहिँ पाएन क्या। अनि त्यतिखेर हामीले के भन्यौँ, ल है जनता हो, धरानी जनता हो, तपाईँहरूले दिनुभएको मत तपाईँहरूको सुरक्षा गर्ने अधिकार हो, म सक्दिनँ, तपाईँहरू आउनुहोस् भनेर मेयर साहबले आह्वान गरेको। ए 50-60 जना 100 जना केटाहरू आइदियो त्यहाँबाट है। सुरु सुरुमा त मेयर साहब हामी सुतिराखेको नागेर हिँड्ने क्या मान्छेले भन्नुहुन्छ साँच्चै रियलमा त्यस्तो वास्तविक को यो दाबु भन्थ्यो, पत्याएकै थिएन। पछाडि जित्दै जित्दै जाँदा त नि तपाईँको लास्टमा गएर एउटा तपाईँको सानो भरे विजय निकाल्दाखेरि तपाईँको चाहिँ नि धरानको त्यो स्टार्ट भएकोदेखि त्यो घुमिन्जेलसम्म मान्छे त्यति धेरै थियो भनेको जनता त्यति धेरै त्यो विजय जुलुसमा आएको थियो। किनभने त्यतिखेर चाहिँ हामी आफैले जित्यौँ जस्तो पनि एउटा अनुभव भएको थियो क्या त्यो पलमा। अनि त्यो भइरहँदाखेरि मैले तपाईँलाई के स्मरण गर्छु, अब सुरु हुन्छ क्या, अब चाहिँ त्यो पदमा पुगिसकेपछि अब चाहिँ हर्क साम्पाङले के गर्छ भन्ने चाहिँ ठुलो चिन्ता थियो। यो त एकजनाले जितेको छ, यहाँ त कसैले अब त यहाँ त एकजना मेयरले जितेर के गर्नु, कार्यपालिका सदस्य सबै मेयर अरू वडाध्यक्ष सबै अरू चाहिँ उनीहरूको छँदैछ भनेपछि त्यहाँ त गर्नै सक्दैन नि भन्ने भएको थियो। तर त्यतिखेर मलाई भन्नुहुन्थ्यो, ए हेर्नुहोस् समीरजी, धरानको राजनीति अब मेरो वरिपरि घुम्छ भन्नुभएको थियो क्या है। त्यसो भन्दा त मलाई के होइन कसरी घुम्छ भनेर त पत्याएकै थिइनँ क्या। तर लास्टमा गएर त्यो मेयर पद भन्ने त यस्तो चिज रहेछ कि त्यहाँबाट मात्रै मैले थाहा पाएँ क्या, मलाई नत्र नि यो स्थानीय सरकारको मेयरहरू भन्ने चिज तपाईँहरूलाई नि कति लाग्छ नि त, यो के हो कसो हो भन्ने कुरा थाहा नहुन सक्छ, तर त्यो पदले चाह्यो भने के के गर्न सक्दैन रहेछ भन्ने कुरा नि त्यहाँबाट चाहिँ उहाँले देखाउन थाल्नुभयो। जब लाइभ गर्न थाल्नुभयो कार्यपालिका बैठक तपाईँले देख्नुभयो नि त होइन, यहाँ अघि हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्ष हुनुहुँदो रहेछ होइन सुर्खेतको, उहाँले भन्नुभयो कस्तो कस्तो गर्दछ नि, पहिला त त्यहाँ मेयरलाई त कुटै गऱ्यो त्यहाँ त हेर्नुहोस् है अचम्म होइन, कुटेको कुर्सीले हाने गऱ्यो क्या त्यहाँबाट। तर अब मिडिया सिडिया केही नभएको ठाउँमा अब कुटे खायो त अब के गर्यो त होइन। भन्नु खोजेको त्यो भ्रष्टाचार कमिसनका कुरा नमिल्दाखेरि कुर्सी भाँचिन्जेलसम्म हानेको घटना पनि त्यहीँ नै छ क्या। तर हर्क साम्पाङले सबैभन्दा ठुलो हतियार मलाई स्मरण गर्न चाहन्छु, तपाईँलाई पनि भन्न चाहन्छु, मेयर साहब तपाईँ भ्रष्टाचार अन्त्य गर्छु, भ्रष्टाचारलाई नियन्त्रण गर्छु भन्नुहुन्छ, तपाईँले कसरी गर्नुहुन्छ भन्दाखेरि चाहिँ त्यतिखेर जवाब चाहिँ दिन्छु, म पारदर्शिताको छडी र त्यस्ता गलत काम गर्नेहरूलाई पुरै सामाजिक रूपमा त्यसलाई म नङ्ग्याउँछु, यानि कि त्यसलाई कानुनले दिने कारवाही भन्दा म धेरै कारवाही चाहिँ त्यसलाई म सामाजिक रूपमा बहिष्कृत गराएर समाजको अगाडि नङ्ग्याएर त्यसलाई म फेरि दोबारा त्यो स्थानमा नउठ्ने खालको तरिकाले म त्यसलाई बनाउँछु भन्नुभएको थियो क्या। त्यो चाहिँ मेरो अदालत हो, त्यो चाहिँ मेरो न्याय हो। अघि हाम्रो आदिवासी जनजाति महासङ्घको अध्यक्षज्यूले उहाँले के भन्दै हुन्थ्यो भने उहाँले अलिक प्रत्युत्तर दिनुहुन्छ भन्ने सन्दर्भ पनि धेरैजना मान्छेले भन्छ किन त्यति छिटो रियाक्सन गरेको हर्क साम्पाङले भन्दा म तपाईँलाई सबैले स्मरण गर्न चाहन्छु। किन भन्दाखेरि तपाईँलाई कसैले चोर भन्यो भने नि तपाईँ चुप लागेर नै हिँड्नुभयो भने एकजनाले चोर भन्छ, दुईजनाले चोर भन्छ, साँच्चै चोरै रहेछ भन्छ हेर्नुहोस्, कुरा बुझ्नु भएन। त्यस कारणले त्यतिखेर तपाईँले प्रत्युत्तर दिन सक्नु भएन भने तपाईँलाई त्यो ट्याग लाग्छ है। जस्तो तपाईँको नेपालमा धेरैवटा त्यस्ता काण्डहरू भएका छन्, धेरै मान्छेले त्यो गरेकै छैनन्, आपत्तै नभएको मान्छे पनि कहिलेकाहीँ त्यो भनेर भनेर त्यस्तो बनाउँछ। त्यस कारणले गर्दाखेरि उहाँले कुनै पनि कुरालाई जस्तो गलत कुरा तपाईँले आक्षेप लगाए अर्थात् समीर तामाङले कसैले गलत आक्षेप लगायो मैले त्यसको प्रतिकार गरिनँ भने 1 लाखजना मान्छेले चाहिँ त्यो कुरा चाहिँ समीरको चाहिँ यस्तो यस्तो रहेछ भनेर थाहा पाउँछ, भरे होइन भनेर थाहा पाउँदा 5,000ले थाहा पाउँछ हेर्नुहोस्। अनि 5,000 भनेपछि त 95,000 त भ्रममै पर्ने भयो। त्यो भ्रममा नपरोस् भन्ने हिसाबले पनि कहिलेकाहीँ हामीले त्यो उहाँको चाहिँ त्यस्तो प्रतिक्रिया चाहिँ उहाँले दिने गर्नुहुन्छ। र अब आयो दोस्रो कुरो, के गर्ने कसो गर्ने, पानी कसरी समाधान गर्ने भन्दा बिचरा उहाँ जितेको 3 दिनभित्रमा यो तपाईँको चाहिँ अबिर पनि तपाईँको पुस्न नपाइकन उहाँले श्रमदान मासतिर गएर पाइप तान्नलाई पाइपको उयो गर्न थाल्नुभयो क्या। अनि त्यहाँबाट पाइप जोड्न थाल्नु, बिस्तारै बिस्तारै हामी त्यहाँबाट श्रमदान सुरु गऱ्यौँ होइन। धरानमा भएका हरेक समस्याहरूलाई समाधान गर्नका लागि अब श्रमदानको नीतिलाई त्यहाँ अवलम्बन गर्दै गर्दै जाँदाखेरि विश्वकै सबैभन्दा लामो दूरीबाट पानीको पाइपबाट ल्याएर 42-43 किलोमिटरको पानीहरू चाहिँ हामीले 50 करोडको योजनालाई चाहिँ 7 करोडमा हामीले सम्पन्न गऱ्यौँ, त्यो पनि श्रमदानबाट। अनि फेरि त्यो एउटा मात्रै होला, दुई दुईवटा पो त छ कि अर्को पनि ल्यायौँ। अनि त्यहाँबाट फेरि तपाईँको 10 इन्चको पाइपमा ल्यायौँ, तपाईँको 8.5 इन्चको, फेरि 5 इन्चको गर्दै गर्दै जाँदा अहिले धरानमा सबैभन्दा ठुलो यदि स्थानीय तहको आय स्रोतको तपाईँको चाहिँ नि यदि माध्यम छ भने त्यो हो श्रमदानबाट। त्यो श्रमदानबाट आएको पानी होस्, चाहे श्रमदानबाट निर्माण भएका पार्कहरू त देख्नुभएको होला। आज म तपाईँलाई एउटा यहाँ उदाहरण पनि दिन चाहन्छु। यहाँ हेर्नुहोस् त, यो मेरो हातमा छ। त्यतिखेर म चुनावको बेलामा होइन उद्योग खोल्छु भन्दै भन्नुहुन्थ्यो हाम्रो मेयर साहबले, पत्याउँदै पत्याउँदैन थियो। तर यहाँ हेर्नुहोस् त, उद्योग धरान उपमहानगरपालिकाले साँच्चै नै माया धराने बेसार भनेर निकाल्नुभयो। अहिले करिब करिब 1 देखि 1.5 करोडभन्दा बेसी यसले तपाईँको व्यापार गरिसक्यो। यसले तपाईँको विदेशका हरेक तपाईँको नेपालीहरू जहाँ जहाँ छ त्यहाँ त्यहाँसम्म यसले तपाईँको चाहिँ यो बिक्री गरिरहेको छ। नेपालकै सर्वाधिक बिक्री हुने मध्येमा शुद्ध बेसार हामीले त्यहीँको धरान 20को चाहिँ तपाईँको ठाउँमा हामीले उद्योग खोल्यौँ। त्यो उद्योग खोल्दा पनि मुद्दा लागेको हजुरहरूले सुन्नुभएको होला। अझै पनि मुद्दा लाउँछ कि के गर्छ यहाँ कानुनै कानुन लगाइदिएको छ। अब त्यो कानुनै कानुनले परिबन्धित गरेर तपाईँको काम गर्न नदिने चाहिँ नेपालमा रहेछ क्या। व्यवसाय, मैले व्यवसाय लामो गरेकोले गर्दा है, त्यस कारणले गर्दाखेरि बरु तपाईँको यो व्यवसाय चलाउनु गाह्रो छ, बरु एउटा राजनीतिक दल खोलिदियो, बास बार्गेनिङ गर्ने टुल्स बनायो, यसो गर्छु उसो गर्छु भन्यो, मान्छे जनता झुकिहाल्दो रहेछ अनि कमाइ खाने धन्दा बनिहाल्दो रहेछ। अनि एउटा पनि उद्योग धन्दा खोल्न नसक्ने आज तपाईँको चाहिँ राजनीतिक दलहरू जसले भएकोलाई पनि बन्द गराए। तर गणतन्त्र आइसकेपछि नेपालमा पहिलोचोटि गणतन्त्रको पहिलो उद्योग माया धराने बेसार आज चाहिँ धरानका उपमहानगरपालिका हाम्रा चाहिँ नि अहिलेका श्रम संस्कृति पार्टीको अध्यक्षज्यूले खोल्नुभयो। अब खोलेर बेचेर पनि अहिले तपाईँको करिब 14देखि 1500 घर परिवारलाई तपाईँको चाहिँ नि यो उत्पादन गरेर उहाँहरूलाई चाहिँ अहिले उहाँले उत्पादन गरेको वस्तुलाई बजारीकरण गर्न सफल भयो होइन। अब यो मैले भनिरहँदाखेरि के छ भन्दाखेरि हामीले नसक्ने कुरा केही पनि छैन, तर सबैभन्दा ठुलो तपाईँको चाहिँ औजार भने पनि, सबैभन्दा ठुलो तपाईँको साधन भने पनि, त्यो सबैभन्दा ठुलो चिज चाहिँ के रहेछ, यो हाम्रो दुई हात रहेछ, यो पाखुरै रहेछ। यो पाखुराले तपाईँ हामीले जति बजार्यौँ, जति यसले हामीले काम गर्यौँ, त्यति नै हाम्रो समृद्धि बन्न सक्छ भन्ने एउटा तपाईँ हामीले देखेका छौँ। बिना काम कुनै पनि हालतमा परिवर्तन आउँदैन। अनि हामीलाई घरिघरि भन्छ श्रमदान गरेर देश बन्छ, अनि के गरेर चाहिँ बन्छ त? गफै मात्रै गरेर गफकै मात्रै तपाईँको खेतीले त बन्नेवाला होइन होला। अनि केही नगर्दा चाहिँ देश बन्ने, हिजोको समयमा बन्छ भन्ने हामीले भोट हाल्नुपर्ने। अनि हामी ठाउँ ठाउँबाट श्रमदान गर्छ। अघि भने नि खोटाङ मात्रै 25 ठाउँ, एउटै जिल्लामा त्यति हुन्छ, अब त 1000 ठाउँमा त अहिले पूर्वमा त तपाईँको श्रमदान सुरु भइरहेछ भनेपछि अनि श्रमदान गरेर चाहिँ बाटो आफ्नै अगाडि बनिरहेको छ, आफ्नै अगाडि पार्कहरू बनेको छ, आफ्नै अगाडि ड्रेनहरू तपाईँको 20 लाखमा बन्ने ड्रेन 4 लाखमा बनिरहेको छ। तपाईँको चाहिँ नि त्यत्रो त्यत्रो फ्याक्ट्रीहरू खोल्नलाई श्रमदानबाट हामीले चाहिँ अभियान चलाएर गरिरहेका छौँ। त्यत्रो तपाईँको विश्वकै तपाईँको टाढो टाढोबाट त्यत्रो छोटो समयमा पानी ल्याएर गरेका छौँ। अनि त्यत्रो श्रमदान गरेर ल्याएको कुरा चाहिँ त्यो चाहिँ नहुने, अनि उहाँहरू जहिले गफै गरेर मात्रै हुनेहरूले चाहिँ गफै मात्रैबाट बन्छ भन्नेहरूको चाहिँ हामीले पत्याइदिनु पर्ने। त्यस कारणले गर्दाखेरि त्यो खालको परिस्थितिलाई पनि हामीले अब चिर्नु छ। र त्यो चिर्नका लागि पनि म तपाईँहरूलाई के भन्न चाहन्छु भने अब कर्णाली प्रदेशका विशेष यहाँ चाहिँ तपाईँको चाहिँ सुदूरपश्चिम प्रदेशका यति धेरै विकट छन्, यति धेरै तपाईँको चाहिँ हामीले सुन्छौँ क्या घरिघरि होइन, बाटोघाटोहरूको माथि माथि छ। आज हामी जाँदैछौँ हेर्नुहोस्, किनभने हामीले यो सङ्कल्प गरेका छौँ कि हरेक नागरिकले राज्यको होइन, राज्यको पहुँचमा पुग्न सक्ने, राज्यले चाहिँ समानताको रूपमा विकास गर्नुपर्छ भनिरहँदा तपाईँ हामी नागरिकहरू पनि अब एकजुट भएर होइन, हामीले चाहिँ तपाईँको सरकारकै मात्रै आशा हेरेर होइन, हामी सबै जुट्यौँ भने सबैभन्दा ठुलो के बन्छ त भन्दाखेरि चाहिँ विकासको कामहरू बन्छ। आज हामीले त साधारण कुरा पनि छोडिदिएछौँ, साधारण कुराहरू पनि अब हामीले खालि बजेटमा आशा गर्ने, बजेट दिन्छ अनि बजेटबाटै हामीले काम गरौँला भन्दै हामी हिँड्दाखेरि त हामी यति ठुलो ऋणमा यति धेरै तपाईँको चाहिँ अब देशको चाहिँ तपाईँको भनौँ न विषम परिस्थितिमा आइसक्यो कि हाम्रो महावीर पुन दाईसँग म लगभग लगभग अस्ति धरानमा उहाँ चाहिँ किताब बेच्न आउँदाखेरि मैले उहाँलाई 30-32 दिनसम्म उहाँलाई साथ दिँदा उहाँसँगको त्यो बसाइको भित्रमा मलाई एउटा चिज यति साह्रो मेरो दिमागमा पस्यो कि होइन, त्यो चाहिँ के हो त भन्दाखेरि हामीलाई लाग्छ कि हाम्रो देश नेपाल अब सधैँभरि रहन्छ, यो सधैँभरि बस्छ जस्तो लाग्छ नि, तर त्यो त भ्रम रहेछ। हेर्नुहोस् कसरी भ्रम रहेछ भन्दाखेरि देशमा आर्थिक रूपमा यदि देश टाट पल्ट्यो भने नि देशै कोल्याप्स भइहाल्दो रहेछ, हेर्नुहोस् हराएर जान्छ। हेर्नुहोस् तपाईँ हाम्रो घर जसरी तपाईँको घरमा हामी ऋणै ऋण भयौँ, ब्याङ्कको पनि ऋण, छरछिमेकको पनि ऋण, जताबाट ऋण आयो भने एक दिन त्यो घर सर छोडेर हामी त भुइँमा के अरे सडकमा पुग्नुपर्ने अवस्था आउँछ नि। देश पनि त्यस्तै हो, जब धेरैभन्दा धेरै विदेशी ऋण ल्याउँछ, सबै तपाईँको अर्काकै देशमा भर पर्छ, अरूले नै खुवाउँछ, अरूले नै ल्यायो। हेर्नुहोस् त भएको साग सब्जी चामल दाल सबै नुन सबै चिज अब विदेशबाट ल्याउँछ नि, एक दिन तपाईँको यो देश पनि अरूकै भइहाल्छ क्या। त्यही भएर त्यसो नगरौँ, त्यसरी चाहिँ हाम्रो देश बस्दैन भनेर श्रम संस्कृति पार्टीले चाहिँ हामी अब देश बचाउनुपर्छ र यो माटो बचाउनुपर्छ भनेर हामी लागेको छौँ। किनभने प्रकृति, संस्कृति र प्रविधिको समुचित विकासले, समुचित ब्यालेन्सिङ तपाईँकोले मात्रै हाम्रो देश समृद्धि हुन्छ भनेर श्रम संस्कृति पार्टीको विचार चाहिँ स्पष्ट छ। त्यही भएर पनि अहिले धेरैजनाले चाहिँ हामी कोहीसँग नमिलेको कारण पनि त्यो छ क्या। अब मिल्यो भने तपाईँको त्यसको पनि कुरा ल्याउनु पर्यो, यता नि कुरा ल्याउनु पर्यो, आखिर त जुन स्टेट सिद्धान्त जुन लानु खोजेको त्यो त फेल भइहाल्छ, किनभने उसको कुरा लाद्नु पर्यो, यता पनि ल्याउनु पर्यो। अनि भरे लास्टमा के हुन्छ भन्दाखेरि चाहिँ त्यो लङ्काको राउन्ड जस्तो यत्रो यत्रो टाउकै टाउको जोडेका घमण्डले फुलेका होइन, अनि तपाईँको चाहिँ अहङ्कारी अनि लङ्कै जलाउने खालको लङ्का जलायो नि त लास्ट होइन, हो यस्तो खालको एउटा भ्रामक रूपमा मात्रै हो। त्यो कारणले गर्दाखेरि हामीले के भनी मात्रै राखेको छैन, अब त्यो चिज सबै काट्नुपर्छ, त्यो चिजलाई हामी सबैले अब चाहिँ मान्नु हुँदैन। अब हामी स्टेट भिजन सहितको दिशानिर्देश भएको तपाईँको चाहिँ नि श्रम संस्कृति पार्टीको चाहिँ सिद्धान्त र मार्ग निर्देशनमा तपाईँ हामी अगाडि बढौँ भनेर चाहिँ हामीले के गरिरहेका छौँ भन्दाखेरि यो अभियान लिएर अहिले तपाईँहरूको प्रदेशमा आएका छौँ, तपाईँहरूको घर दैलोमा आएका छौँ र हामीले विभिन्न मिडिया मार्फत पनि बारम्बार भनिरहेका छौँ। अब तपाईँहरूले अब हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश भनेर तपाईँले जब मन मस्तिष्कमा राख्नुहुन्छ अनि त्यहीँबाट हाम्रो देश बनाउने अभियान सुरु हुन्छ। त्यो चाहिँ हो श्रम संस्कृति पार्टीको अभियान। र हामीहरू खालि तपाईँहरूलाई भोट जित्ने, यहाँ उम्मेदवार उठाउने, अब हामीले भोट जितेर हामी सांसद बन्छौँ, त्यहाँबाट चाहिँ मन्त्री बन्छौँ, कोही चाहिँ मेयर वडा अध्यक्ष के के बन्छौँ, हजुरहरू भोट दिनुहोस् आउनुहोस् भन्नलाई चाहिँ हामी आएको त्यति मात्रै होइन। हामी त्यो त तपाईँलाई भन्छौँ नै, तर के चाहिँ हो भन्दा हाम्रो प्रमुख एजेन्डा भनेको चाहिँ अहिले मैले जुन जुन कुराहरू भने नि त्यो कुराहरू हो क्या, कि तपाईँ हामी चाहिँ अब नजुटिन्जेलसम्म, तपाईँ हामी एक नभइन्जेलसम्म अब देश कुनै पनि हालतमा तपाईँको नरहने अवस्थामा पुगेको छ र यो यस्तो विषम परिस्थितिमा अब देशलाई बचाउनु पर्छ होइन भने यहाँ अहिले तपाईँले भेनेजुएलामा देख्नुभयो होला, एउटा चाइनाले यता अमेरिकाको के अरे तपाईँको चाहिँ नि मेरो भन्छ, उताबाट अमेरिकाले यो भन्छ त्यो भन्छ, अब भित्र केही काम गर्दैन, अब भएको त्यो तपाईँको तेल मात्रै निकाल्ने रहेछ होइन, त्यो तेलकोमा खोसामार गऱ्यो, लास्टमा गएर देशै हेर्नुहोस् त कब्जा गरिसक्यो। त्यो भएर तपाईँ हामी चाहिँ अब त्यसरी नरहौँ, त्यसरी चाहिँ हामी अगाडि नबढौँ, अब हामी आफ्नै पौराखमा आफ्नै तपाईँको चाहिँ पसिनामा चाहिँ अगाडि बढौँ भनेर चाहिँ हामी चाहिँ त्यो सन्देश पो लिएर तपाईँहरूलाई आएको थियो। यहाँ त्यो सन्देश तपाईँहरूलाई दिन खोजिरहेका छौँ। खालि यहाँ भोट माग्ने र जनता भेला पार्ने अनि मन्त्री सांसद बन्नका लागि भनेर होइन। र यो कुरा चाहिँ अब सुदूरपश्चिम र तपाईँको कर्णाली प्रदेशका आम दाजुभाइ दिदीबहिनीहरूले पनि बुझुन् र तपाईँहरूले पनि यो कुरालाई चाहिँ अभियान लागोस् भनेर चाहिँ हामी तपाईँको कहाँ आएका छौँ। र मलाई लाग्छ हजुरहरूले यो कुरालाई बुझ्नु भएको छ र आउने दिनमा तपाईँहरूले प्रयोग गर्नुहुनेछ। तपाईँहरूले आफ्नो ठाउँ आफ्नै तपाईँको चाहिँ नगरबाट होइन परिवर्तनको लागि तपाईँ आफू पहिला परिवर्तन भएर तपाईँले चाहिँ कमसेकम यति पनि विकल्प गर्नुभयो कि होइन अब श्रम नगरी देश बन्दैन, अब मैले 6 दिन मेरो पेटको लागि म पनि व्यवसाय भयो, 20 वर्ष हाराहारी मैले व्यवसाय यात्रा गरिसकेँ, तर त्यो गरिरहँदाखेरि पनि मैले यस्तो सोच्छु अब मैले कमसेकम 6 दिन होइन देश के अरे पेटको लागि मेरो परिवारको लागि एक दिन चाहिँ मैले देशको लागि दिनुपर्छ भन्दै भन्दै अब आउने क्रममा अहिले चाहिँ निकै धेरै दिन्छु, किनभने मैले व्यवसाय लामो भयो निकै गरेको पनि भयो। अहिले चाहिँ मैले केही व्यवसायलाई व्यवस्थित गरेर अहिले म चाहिँ श्रम संस्कृतिको एउटा यो महाअभियानमा निस्केर हिँडेको छु र यसरी अहिले हजुरहरूसँग भेट भयो, मलाई खुसी लागेको छ। हजुरहरूको नगर हजुरहरूले नै बनाउने हो, हर्क साम्पाङले आएर बनाउँदैन फेरि यो कुरा तपाईँले बुझिदिनु पऱ्यो होइन। हाम्रो मेयर साहबले भन्छ नि कसले हो देश विकास गर्ने भन्दाखेरि जो ऐना हेर्दाखेरि देखिन्छ त्यही हो देश बनाउने, हर्क साम्पाङले होइन भनेर भन्नुहुन्छ नि आफैले होइन। समीरले पनि होइन, तपाईँहरू कसैले पनि केही बुझ्नु छैन, मेरो भाग चाहिँ म बनाउने जति चाहिँ बनाउन सक्छु क्या, मेरो भार चाहिँ म 50 केजी उचाल्न सक्छु मलाई होइन। तर हामी जनताले के भन्यो भनेदेखि त्यो भन्नेले पनि त्यसै भन्यो अनि पत्याइदिने अनि त्यो गर्छ नै होला भन्ने विश्वास गर्ने पनि हामी पनि फेरि जनतामा त्यो चेतना भएन नि त। त्यस कारणले गर्दाखेरि परिवर्तन र विकासको सबैभन्दा पहिलो स्टेप भनेको, पहिलो खुड्किला भनेको चेतना हो। त्यो चेतनाले चाहिँ जब तपाईँहरूको हाम्रो चेतना खुल्छ अनि त्यहाँबाट चाहिँ विकासको समृद्धिहरू सुरु हुन्छ। त्यो अभियानमा हजुरहरू सबैजना जोडिनको लागि म हजुरहरू सबैजनालाई अनुरोध गर्न चाहन्छु र हजुरहरूलाई लागेको कुरा, हजुरहरूले नबुझेको कुराहरू त्यस्तो केही छ भनेदेखि होइन प्रश्न गर्नुहोस्, मैले जानेको मैले बुझेको प्रश्न म जवाब दिन्छु होइन। अझ मैले नबुझेकै छु भनेदेखि मैले अझ अब खोजेर अनुसन्धान गरेर हाम्रो चाहिँ नि मेयर साहब अर्थात् अध्यक्षज्यूसँग सोधेर भए पनि तपाईँहरूलाई अझ त्यसको म चाहिँ जवाफ पनि दिनेछु भन्दै मेरो छोटो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्कार, जय जय।
सबै कतिजना चाहिँ यहाँ श्रमिक पनि हुनुहुन्छ, कतिजना जागिरे पनि हुनुहुन्छ। सबैलाई धेरै धन्यवाद म दिन चाहन्छु। आजको यस कार्यक्रममा तपाईँहरू यहाँ आइदिएको हुनाले धेरै फलदायी भएको छ भन्ने म विश्वास गर्दछु र यहाँहरूलाई सबैलाई फेरि पनि एकपटक जय देश, जय माटो, जय श्रम संस्कृति, नमस्ते। र यहाँहरूलाई धन्यवाद दिँदै विशेष गरेर आजको सञ्चालकज्यूलाई पनि म यहाँबाट धन्यवाद दिन चाहन्छु। र आज यहाँ पाल्नुभएका सम्पूर्ण हाम्रो कर्णाली प्रदेशका केही जिल्लाका साथीहरू यहाँ हुनुहुन्छ, सबै जिल्लाको होइन, केही जिल्लाको साथीहरू यहाँ हुनुहुन्छ। साथसाथै सुर्खेत जिल्लाबाट विभिन्न पालिकाबाट पाल्नुभएका समग्र सम्पूर्णमाथि धेरै धन्यवाद दिन चाहन्छु म। यसघडी म किन हजुरहरूलाई यो कार्यक्रमलाई अगाडि बढाउन चाहँदैन, यो मन्तव्यहरूलाई म थपिरहन चाहन्न, किनकि हाम्रो पूर्व वक्ताहरूले, हाम्रो प्रमुख अतिथिज्यू लगायत अतिथिज्यूहरूले हामीलाई एकदमै स्पष्ट पारिराख्नु भएको छ र हामी यो कुराहरू कति मिडियाबाट हामीले यो कुरा पनि सुन्दै आइरहेको अवस्था छ। त्यस कारणले धेरै समय नलिकन हाम्रो तुरुन्त उहाँहरूको सुदूरपश्चिममा यात्रा भएको कारणले गर्दा हामीले छिटोभन्दा यो छिटो कार्यक्रमलाई समापन गर्नुपर्ने भएको कारणले म तपाईँहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। यस घडी आज यहाँ जतिजना पनि आउनु भएको छ, यसै अवसरमा तपाईँहरूले अहिलेको समयमै यदि सदस्यता लिनुभयो भने, अहिले नै सदस्यता काटेर जानुभयो भने आजको समयमा तपाईँहरूले टी-सर्ट चाहिँ उपहार पाउनुहुनेछ। अनि त्यो टी-सर्ट चाहिँ हामीले श्रमदान गर्दाखेरि लगाउनेछौँ। आजदेखि भोलि तपाईँले टी-सर्ट लिनु पर्यो भने तपाईँहरू अलिक फरक प्रक्रियाले तपाईँले टी सर्ट लिनुपर्नेछ। टी सर्ट तपाईँले पाउनुहुन्छ, तर प्रक्रिया अलिक फरक हुनेछ। त्यो फरक कसरी हुनेछ भन्दाखेरि अबको दिनमा आउने टी सर्टहरू कि त हामीले केन्द्रबाट किनेर पनि ल्याउनु पर्ने हुनेछ र कति टी सर्टहरू उहाँहरूले नै हामीलाई अनुग्रह गरेर दया गरेर पठाइदिनु हुनेछ। त्यो टी सर्ट हामीले सित्तैमा चाहिँ ल्याउने छैनौँ, आज लगायो भोलि फालिदियो भन्ने कुराहरू हुन्छ। त्यस कारणले भोलिदेखि टी सर्ट दिने क्रम चाहिँ हामी कसरी दिन्छौँ भन्दा सामान्य केही हामीले दस्तुर लिनेछौँ। त्यो दस्तुर चाहिँ हाम्रो कर्णाली प्रदेश सुर्खेत जिल्लाको तदर्थ समितिको कोषमा चाहिँ रहनेछ। जुन कुराहरू चाहिँ हामीलाई विभिन्न औजारहरू चाहिन्छ, फौडा, गैँती, बेल्चा, मास्कहरू, ग्लोभ्सहरू चाहिन्छ। त्यस कारणले त्यो सबै किन्नमा, साफसफाइमा किन्नको लागि हामीले त्यो प्रयोग गर्नुपर्ने हुनाले भोलिदेखि लिनुहुने टी सर्टमा चाहिँ तपाईँहरूलाई केही हाम्रो टिमहरूले सल्लाह गरेर सित्तैमा आएको हामी यहीँ पनि छपाउनेछौँ। हाम्रो गार्मेन्टमा पनि कुरा भइसकेको छ, केन्द्रबाट ल्याउन विभिन्न प्रकारका ट्रान्सपोर्टको झन्झट, विभिन्न प्रकारका कुराहरू छ। त्यस कारणले हामी यहीँ पनि छपाउनेछौँ र केन्द्रबाट पनि जति टी सर्ट आउनेछ त्यसपछि त्यसको केही शुल्क अब यहीँ छपाएपछि हामी आफैले त्यो चाहिँ टी सर्ट लिनेछौँ। त्यस कारणले म तपाईँहरूलाई धन्यवाद दिँदै म अहिले केन्द्रीय टिमलाई केही कुराहरू कर्णालीको केही सरस्वती संरचना म बताउन चाहन्छु। कर्णालीमा 10वटा जिल्ला छन्। 10वटा जिल्लामध्ये एउटा जिल्ला पनि तराईमा छैन। तपाईँहरूले यो देख्दै गर्नुभएको यही सुर्खेत उपत्यका चाहिँ तराई जस्तो हो, बाँकी सबै जिल्लाहरू चाहिँ पहाड र हिमाली जिल्लामा अवस्थित छ। अनि यहाँको भौगोलिक अवस्था यसरी रहेको छ। यहाँको प्रदेश सरकार चाहिँ 40 सदस्यीय सांसदबाट बन्छ भने हाम्रो यहाँ अहिले प्रतिनिधि सभामा चाहिँ हामीले यहाँ सक्यौँ भने 12 जना प्रत्यक्ष उम्मेदवार दिन सक्छौँ भने समानुपातिकमा आवश्यकताले हाम्रो केन्द्रले मागेको आवश्यकता अनुसार हामीले त्यो समानुपातिकको पनि हामीले सूचीहरू दिनुपर्ने हुन्छ। यसरी रहेको छ। र हाम्रो कर्णाली प्रदेशमा समग्र म सबै भन्न चाहन्छु, टोटल हाम्रो 10वटा जिल्लामा 25वटा नगरपालिका रहेको छ, साथसाथै 54वटा गाउँपालिका रहेको छ। यस प्रकारले चाहिँ हाम्रो यो कर्णाली प्रदेशको स्थानीय तह चाहिँ रहेको छ। हाम्रो टोटल स्थानीय तह चाहिँ कर्णाली प्रदेशको हजुरहरूलाई जानकारी होस् 79वटा स्थानीय तह छन्। यसरी चाहिँ कर्णालीको संरचना बनेको छ। साथसाथै म यी सबै कुराहरूलाई धेरै बढाउन चाहँदैन, म केही कुराहरू मात्रै थोरै समय लिएर म भन्न चाहन्छु। अब जति हतार भए पनि देश बनाउन आज निक्लिनु भएको छ। आज बिहान तपाईँ जानेर पनि नजानेर पनि देश बनाउने अभियानमा चाहिँ यहाँ निस्किनु भएको छ। ताली बजाइदिनुहोस्, जय देश। हामी देश बनाउने अभियानमा चाहिँ आज निक्लेको कारणले गर्दा तपाईँहरूसँग तपाईँको बहुमूल्य समयबाट फोटो सेसनसम्म बसिदिनु होला। साथसाथै आज हामीले आयोजकले धेरै केही कुराहरू गर्न सकेका छैनौँ। चिसो दिनमा पानी पनि कम लाग्ने होइन, गर्मी भइदिए धेरै पानी खर्च हुन्थ्यो होला। थोरै मात्र पानी पिलाएर र अन्तिममा जाँदा चाहिँ कालो अथवा दुध चियाको हामीले व्यवस्था गरेका छौँ। तपाईँहरूले दुध चिया, कालो चिया चाहिँ पिएर गइदिनु होला। तर त्योभन्दा पनि पूर्वमा चाहिँ हामी के गर्छौँ भन्दा फोटो सेसन गर्छौँ। अनि सकभर तपाईँहरूले सबैले सदस्यता लिनुभयो भने सबैले टी सर्ट लगाएरै हामी फोटो सेसन पनि गर्नेछौँ। जय माटो।
जय माटो।
अब माटोको सदस्यता चाहिँ हामीले पाउनेछौँ। सो अगाडि म केही कुराहरू तपाईँहरूलाई बताउन चाहन्छु। म किन निक्लेको, किन म श्रम संस्कृति पार्टीमा म छु भन्दै गर्दा मैले आफ्नो छोटकरीमा केही कुराहरू बताउन चाहेँ। श्रम संस्कृति पार्टी चाहिँ माटोसँग जोडिएको पार्टी हो र श्रम संस्कृति पार्टी चाहिँ बोलेर भाषण होइन तर काम गरेर देखाउने पार्टी हो।
उहाँको नम्बर राख्नु छ, रानमिली
त्यस कारणले गर्दा अहिलेभन्दा 3 वर्ष पहिला नै हाम्रो मेयर साहबले, पहिलाको मेयर साहब हुनुहुन्थ्यो, अहिले पनि उहाँ कार्यरत हुनुहुन्छ। केही समयमा पक्कै पनि उहाँ फेरि चुनावी माहौलमा जानुहुनेछ। उहाँले जुन दिन धराने जनतालाई पानी लिएर धारा उहाँले चाहिँ सुरु गरिदिनु भयो, त्यतिखेर मैले स्ट्याटस लेखेको थिएँ, 3 वर्ष भएको रहेछ, अस्ति रिभाइज भएको थियो। 3 वर्षको एउटा अपडेट फेसबुकले दिँदै गर्दाखेरि मैले त्यहाँ के लेखेको रहेछु भन्दाखेरि चुनाव माहौल थियो, चुनाव जितिसकेको थियो। चुनाव जितिसकेपछि मैले पार्टीहरूलाई अथवा चुनाव जित्ने ती व्यक्तिहरूलाई, सरकार राख्ने व्यक्तिहरूलाई मैले एउटा कुरा लेखेको थिएँ, चुनाव जिते भनेर तपाईँहरू धेरै आत्तिनुपर्ने मात्तिनुपर्ने कुराहरू केही पनि छैन।
ए भिडियो बनाइदिन्छ।
तपाईँहरूले धरानको मेयरले जस्तै दुनियाँभरि भोज भतेरमा लाउने पैसा यहाँको केही पनि चाहिएको विकासमा तपाईँले पैसा लगाएर धरानको मेयरले पानी लिएर धराने जनतालाई पिलाए जस्तै तपाईँले खर्च गर्ने पार्टी भोजमा खर्च गर्ने पैसा चाहिँ समाज निर्माण चाहिँ लगाउनु नै बेस हुनेछ भनेर मैले एउटा स्ट्याटस लेखेको रहेछु। त्यो चाहिँ त्यहाँ दिनदेखि नै हामी हर्क साम्पाङज्यूसँग जोडिएको, हामी चाहिँ अहिले राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूको त्यस भिजनमा हामी जोडिएका छौँ। र अहिले छोटकरीमा भन्दै गर्दा मैले केही पार्टीगत व्यक्ति पनि आस्थामा रहेका व्यक्ति पनि हुन्छ, हामी भेटिन्छौँ र पार्टीका ती व्यक्तिहरूलाई मैले के भन्ने गरेको छु भन्दाखेरि हाम्रो जिजुबाजेहरूले जग्गा जमिनलाई, बजाएर आर्जेर चाहिँ जमिनलाई प्राप्त गर्नुहुन्थ्यो। पछि सरकारले त्यही जग्गालाई चाहिँ दर्ता गरिदिन्थ्यो नाममा, होइन?
एउटा 14 नानी रहेछ।
तर अहिलेको समयमा हामीले जग्गा चाहियो भने वन फाड्न पाउँदैनौँ, वनलाई मास्न पनि पाउँदैनौँ, हामीले किन्नुपर्छ।
यो पश्चिममा चाहिँ
त्यस्तै प्रकारको अहिले राजनीतिक अवस्था भइसकेको थियो। हेर्नुहोस् है, त्यस्तै प्रकारको राजनीतिक अवस्था, यदि कोही व्यक्तिले देशको लागि राम्रो काम गर्छु भने पनि टिकट किनेर, पैसाले किनेर अनि त्यहाँ गएर लड्नुपर्ने अवस्था भएको थियो।
तपाईँ नजिक
र अहिले जेनजीको आन्दोलनपछि 27 दिनको यो देशको परिवर्तनपछि अहिले एउटा यस्तो अवस्था आएको छ, राजनीतिकलाई पनि अब हामीले फाँडेर खनजोत गरेर निर्माण गरेर हामीले बसोबास गर्ने समय आएको छ।
हामी काम गरियो।
त्यसकारणले श्रम संस्कृति चाहिँ अहिलेको उदाएको नयाँ पार्टीमा अब हामीले कर्णालीमा, जिल्लामा र हामीले नगर स्थानीय तहमा रहेर कसरी यो कामलाई हामीले चाहिँ पुरा गर्न सक्छौँ, हामी समग्र कर्णालीलाई जित्न सक्छौँ भन्ने चाहिँ मैले आशा बोकेको छु। किन बोक्छौँ भन्दाखेरि जब हामीसँग भिजन छ, जब हामीसँग मेहनत छ, जब हाम्रो क्रान्ति चाहिँ पसिनाको, जब चाहिँ हाम्रो क्रान्ति चाहिँ औजारको, जब हाम्रो क्रान्ति चाहिँ विचारको हुन्छ।
यो अमूल्य हुन्छ क्या। अब हामीले काम गर्छौँ नि, काम गरे बापत त्यो काम त श्रम त भयो है, तर त्यसबाट लिइन्छ नि पैसा, त्यो आफ्नो श्रम हो। तर जुन काम गरिन्छ त्यसको श्रम लिइन्न, त्यो दान हुन्छ है। अब यो दान सबै मैले गर्न सक्दैन होला कहिलेकाहीँ, अनि मैले यो टी सर्टहरू श्रम गर्ने साथीहरूलाई अनि कुनै चिजहरू खरिदिँदा म साथीहरूसँग सहयोग पनि दिउँला, त्यो पनि मैले देशको लागि र उसको लागि सहयोग गरेको हो भन्ने जस्तो मलाई लागेर हामीले एउटा सानो सहयोग गरेको। यसमा चाहिँ यो केन्द्रीय कमिटी जो यहाँ आएर सम्झिनुभयो, भेट्नुभयो। अब हामीले सकेसम्म यो देशव्यापी होइन, अब यो देशलाई नै बनाउने रूपमा चाहिँ हामीले चाहिँ यसलाई स्थापना गर्नुपर्छ र देश बनाउने यही मात्र एउटा शक्ति हो भन्ने मलाई लागेको छ। सायद मैले नदेख्न पाए पनि यो हर्क साम्पाङको हजुरहरूले पनि बुझ्नुभयो होला, केन्द्रीय कमिटीको साथीहरूले त बुझेरै आएर हामीले बुझाउनु भएको छ, यहाँ आउने साथीहरूले बुझ्नुभयो होला। यो देशलाई यो उहाँको यो पद छ नि, यसलाई सायद अहिले हामीले तत्कालै नबुझे पनि 50 वर्ष लाग्ला बुझ्न, तर विकल्प भनेको त्यही नै हो। मेरो विचारमा विकल्प एउटै नै त्यही हो, अरू पद यसबाट हुँदैछ भन्ने मलाई लागेको छ। अब सकेसम्म म पनि यसमा जुटिन्छु। मैले अघि भने सायद हर्कजीले एक्लैले देश एउटा बोक्न सक्दैन, म पनि एउटा काँध थापौँ कि भनेर आएको हुँ है। अहिले म छुट्टी छु, धेरै धेरै पनि।
एकदमै धेरै सम्मान गर्छु। हामीलाई कति धेरै खाँचो छ तपाईँहरूको, एकदमै खाँचो छ। धेरै धेरै धन्यवाद।
अब यो रकम चाहिँ हाम्रो टी सर्ट छाप्नु हुने चाहिँ अब हाम्रो मन्दिरा म्याम हुनुहुन्छ।
हो
यो हाम्रो आफ्नो आफ्नै फेरि डिपार्टमेन्ट हो। मैले चाहिँ म रकम फेरि म खासै राख्दिनँ
सुन्नुहुन्न नि,
त्यही भएर यो चाहिँ फेरि यस्तो चिज हाम्रो मेयर साहब पनि कहिले लिनुहुन्न, मैले घर चाहिँ त्यही अब
होइन,
हाम्रो नारायण
सहयोग गरेपछि।
ल मलाई मनबाट अलिकता खुसी मिल्यो।
हस्पिटल सुर्खेतको स्पोन्सरमा हाम्रो कर्णाली प्रदेश र सुर्खेत जिल्लाको लागि टी-सर्ट स्पोन्सर गर्नु भएको छ। मलाई लाग्छ यो आउने भन्दा पनि अर्को शनिबार चाहिँ म तपाईँहरूसम्म पुर्याउने जिम्मा, के भन्छ, त्यस पुर्याउने छु तपाईँहरूलाई।
छिटै हुन्छ ए ल, हामीले टी-सर्ट हामीले बोक्नु ल, अहिले म लागेँ ल।
छिटो छिटो। धन्यवाद।
सर, तपाईँहरूले सुरु गर्नु भएको मलाई त थाहा पनि थिएन, म त अस्तिदेखि हो।
है।